हेलो एभ्रिवान, नमस्ते, नमस्कार। म हुँ देवेन्द्र मगर, फेरि पनि उपस्थित भइसकेको छु नयाँ टेक्निकल ट्रिक लिएर। आज चाहिँ हजुरहरूलाई म एकदमै फरक तरिकाको टेक्निकल ट्रिकको बारेमा जानकारी दिन गइरहेको छु, जुन रहेको छ भिडियो एडिटिङ फिल्मोरा। फिल्मोरा यस्तो खालको एप्लिकेसन हो जुन एकदमै राम्रो भिडियो एडिटिङ गर्न सकिन्छ योबाट। र प्राय युट्युबरहरूले चाहिँ फिल्मोराको सहायताबाट भिडियो एडिटिङहरू गर्नुहुन्छ, तर भन्नुहुन्न कहिले पनि म भिडियो एडिटिङ फिल्मोराको सहायताबाट गर्छु भनेर कमै मान्छेले भन्छन्। र हजुरहरूलाई चाहिँ म यसको बारेमा केही कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। र यो चाहिँ विदाउट इन्टरनेटमा पनि तपाईँले चाहिँ भिडियोहरू एडिटिङहरू गर्न सक्नुहुन्छ र भिडियोहरू बनाउन सक्नुहुन्छ र एकदमै प्रोफेसनल भिडियोहरू बनाउन सक्नुहुन्छ र क्वालिटी भिडियोहरू बनाउन सक्नुहुन्छ। प्राय मैले जति पनि देखेको छु युट्युबरहरू, उहाँहरू प्राय यही एप्लिकेसनको सहायताबाट चाहिँ भिडियो एडिटिङहरू गर्नुहुन्छ र अपलोड गर्नुहुन्छ। एकदमै राम्रो रहेको छ। र यो कसरी एडिटिङ गर्ने र कहाँबाट इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म डिटेलमा यो भिडियोमा देखाउन गइरहेको छु। र मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले जान्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। र मेरो भिडियो फर्स्ट टाइम तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि पनि मेरो गुड नेपाल डीलाई like, comment, share and subscribe गरिदिनुहोस् र सँगै आउने बेल घन्टीलाई पनि क्लिक गरिदिनुहोस् र ताकि तपाईँहरूलाई अनदर एपिसोडहरूमा तपाईँलाई इन्फर्मेसन पाउन सक्नुहुन्छ, नोटिफिकेसन पाउन सक्नुहुन्छ।
र प्ले स्टोरलाई क्लिक गर्नुहोस् र तपाईले यहाँ सर्च बटन रहेको छ, यसलाई क्लिक गर्नुहोस् र तपाईले यहाँ टाइप गर्नुपर्नेछ FILMORA Filmora। तपाईले यसलाई सर्च गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ फिल्मोरा गो फ्री भिडियो छ, यसलाई तपाईले इन्स्टल गर्नुहोस् र मेरो चाहिँ अलरेडी इन्स्टल छ, यसलाई म ओपन गर्छु। र यहाँ देख्न सक्नुहुन्छ क्रिएट now video, तपाईले चाहिँ क्रिएट गर्नुपर्छ भिडियो आफ्नो। र मैले चाहिँ यसलाई म क्रिएट गर्छु र यसलाई एड गर्नुहोस् र यसलाई नेक्स्ट गरिदिनुहोस्। र यहाँ देख्न सक्नुहुन्छ यहाँ सेपको, यहाँ तपाईको राइट साइडमा चाहिँ देख्न सक्नुहुन्छ shape, theme, music, translation, crop रहेको छ, एडिट टुल्स रहेको छ। तपाईले चाहिँ यहाँ क्लिप्समा जानुहोस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रिम, क्रप, यहाँ चाहिँ अनेक किसिमको रहेको छ, भोइस ओभर रहेको छ, फिल्टर रहेको छ, अडियो मिक्सर रहेको छ। तपाईलाई चाहिँ यहाँ धेरै कुराहरू, रोटर रहेको छ, एक्जिस्ट रहेको छ, डिलिट रहेको छ, स्पिड रहेको छ। तपाईले चाहिँ यसकै माध्यमबाट चाहिँ भिडियो एडिटिङहरू गर्न सक्नुहुन्छ। म यसलाई ट्रिममा जान्छु। यहाँ ट्रिममा चाहिँ तपाईले चाहिँ आफ्नो स्वइच्छाले भिडियोहरू कट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यसलाई चाहिँ भिडियोहरू काटेर राख्न सक्नुहुन्छ। तपाईले आफ्नो इच्छा अनुसारले कुन राम्रो छ त्यो राख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ क्रप, यसलाई म क्लिक गर्छु। यो चाहिँ रहेको छ, तपाईले जुम गरेर भिडियो राख्न सक्नुहुन्छ या तपाईले यसलाई जुम गरेर आफ्नो मन परेको प्लेसहरू देखाउन सक्नुहुन्छ र जुम गरेर केही कुराहरू तपाईलाई राम्रो देखिन्छ भनेदेखि भिडियोमा बनाउन सक्नुहुन्छ। र यहाँ सबमिट रहेको छ, यसलाई चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले भिडियोहरूमा चाहिँ तपाईले राइटिङ गर्न सक्नुहुन्छ। यहाँ म राइटिङ गर्छु, हाई HELLO hello. यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा हाई हेलो भइसक्यो। यो चाहिँ तपाईले राख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ चाहिँ कि यो पुरा भिडियोमा तपाईले राख्नुहुन्न छ भनेदेखि यहाँ तल अप्सन दिएको छ, पुरा भिडियोमा राख्नुहोस्। र तपाईले केही मात्रामा केही मिनेट राख्न चाहनुहुन्छ भनेदेखि यहाँबाट तपाईले एडजस्ट गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट राख्न सक्नुहुन्छ। र यहाँ धेरै रहेको छ, तपाईलाई यो आफूले चुज गरेर राख्नुहोला। र यहाँ अर्को रहेको छ यो भोइस ओभर रहेको छ, यसलाई चाहिँ तपाईले क्लिक गरेर आफ्नो भोइसहरू पनि यो भिडियोमा रेकर्ड गरेर राख्न सक्नुहुन्छ। यहाँ अप्सन रहेको छ, यसलाई क्लिक गरेर तपाईले राख्न सक्नुहुन्छ।
र यहाँ देखाएको छ फिल्टर्स, यहाँबाट तपाईले फिल्टर गर्न सक्नुहुन्छ। भिडियोहरूलाई तपाईले चाहिँ फिल्टर गरेर राख्न सक्नुहुन्छ। धेरै रहेको छ, यहाँ तपाईले आफूलाई मन परेको चुज गरेर राख्न सक्नुहुन्छ। र यसको पनि लेभल रहेको छ, तपाईले आफ्नो लेभल अनुसारले राख्न सक्नुहुन्छ। र यहाँ रहेको छ अडियो मिक्सर, यसमा तपाईले क्लिक गरेर तपाईको जुन भिडियोमा रहेको साउन्डहरूलाई ठुलो या सानो बनाउन चाहनुहुन्छ भनेदेखि नि यहाँ तपाईलाई अप्सन रहेको छ। र यो चाहिँ नो म्युजिक रहेको छ, यहाँ म्युजिकमा राख्नुभयो भनेदेखि तपाईले यसरी नै यसलाई पनि बढाउने घटाउने काम गर्न सक्नुहुन्छ। र अहिले म तपाईलाई म्युजिक राखेर देखाउँछु। र यहाँ तपाईले देख्न सक्नुहुन्छ रोटर तपाईले रोटर घुमाउनु पनि सक्नुहुन्छ, भिडियोहरूलाई कुन तरिकाले राख्दा राम्रो देखिन्छ तपाईले घुमाएर राख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ एडजस्टमा तपाईले क्लिक गरेर तपाईको लाइटहरू एडजस्ट गर्न सक्नुहुन्छ, टेम्परेचरहरू। र तपाईले यहाँ देख्न सक्नुहुन्छ डिलेटबाट तपाईले चाहिँ भिडियोहरू डिलिट गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ स्पिड, लास्टमा देख्न सक्नुहुन्छ स्पिडलाई क्लिक गरेर लोएस्टमा राख्न चाहनुहुन्छ, स्लोमा या नर्मलमा सबै तपाईलाई यहाँ अप्सनहरू मिल्छ, फास्ट फास्टरहरू सबै रहेको छ। र तपाईले आफ्नो सोइच्छाले राख्नुहोला। यो लोएस्ट हो, धेरै लोमा चल्छ। र तपाईलाई थोरै नर्मल चाहिन्छ भनेदेखि यहाँ देखाएको छ, यो स्लो थोरै स्लोमा नै यहाँ रहेको छ। र तपाईलाई नर्मलमा चाहिन्छ भने नर्मलमा पनि रहेको छ, र फास्ट पनि रहेको छ, फास्टर पनि रहेको छ। र तपाईले आफ्नो सोइच्छाले चेन्ज गर्न सक्नुहुन्छ। र हजुरहरूलाई यहाँ देखाएको छ, यहाँ फेरि ब्याक गरेर तपाईले हेर्नुहोला, यहाँ थिम रहेको छ, यहाँ थिमबाट तपाईले चाहिँ थिमहरू राख्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले चाहिँ थिमहरू राख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै थिमहरू रहेको छ, आफ्नो चोइसले राख्नुहोला, राम्रो कुन देखिन्छ त्यहाँ। र तपाईले आफ्नो भिडियोमा चाहिँ सङहरू पनि राख्न चाहनुहुन्छ, आफ्नो लाइब्रेरीको सङहरू राख्न चाहन्छु भने यहाँ क्लिक गर्नुहोस् र तपाईले चाहिँ यहाँ एडमा क्लिक गर्नुहोस् र तपाईले चाहिँ यहाँ आफ्नो माई लाइब्रेरीमा जानुहोस् र यहाँ क्लिक गर्नुहोस्। र यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरै रहेको छ। तपाईहरुले चाहिँ मन परेको आफ्नो म्युजिकहरू चाहिँ तपाईले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र यहाँ देखाएको छ ट्रान्सलेसन, योबाट चाहिँ तपाईहरुले ट्रान्सलेसनमा चाहिँ तपाईहरुले एकपछि अर्को भिडियोहरू आउने टाइममा चाहिँ तपाईले स्लाइड अनेक किसिमको उहरू फङ्सनहरू पाउन सक्नुहुन्छ। यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ। यहाँ मोर लेखिएको छ, मोरमा क्लिक गरेर तपाईले यहाँबाट धेरै कुराहरू पाउन सक्नुहुन्छ। र यहाँ देखाएको छ क्रप, यहाँबाट पनि तपाईले क्रप गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यो भिडियोलाई ठुलो सानो बनाएर राख्न सक्नुहुन्छ, यसरी ठुलो सानो बनाएर राख्न सक्नुहुन्छ। र यहाँ देखाएको छ एडिट टुल्स, तपाईले चाहिँ यहाँ तपाईले आफूले राइटिङ गर्न सक्नुहुन्छ, राइटिङ गरेर राख्न सक्नुहुन्छ। भिडियोमा तपाईले केही कुराहरू राख्न सक्नुहुन्छ जुन कोही मान्छेहरूले सब्सक्राइब गर्नुहोला भनेर please subscribe to my channel यस्तो यस्तो लेखेर राख्छन्, यहीँबाट राख्नुहोला, यहाँबाट राख्न सकिन्छ। र यसलाई ओके गर्नुहोस्। र तपाईको भिडियो एडिटिङ सकिएपछि तपाईले यहाँबाट सेभ गरिदिनुहोस्, यसरी सेभ हुन्छ। र तपाईले सेयर गर्नुहोस् तपाईको युट्युब च्यानल या कुनै फेसबुक जहाँ पनि तपाईले अपलोड गर्न सक्नुहुन्छ, यहाँबाट सेयर गर्न सक्नुहुन्छ। र हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। र तपाईलाई आफूलाई मनमा लागेको कुराहरू चाहिँ मलाई कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस्। र तपाईहरुलाई यस्तो यस्तो भिडियोहरू लिएर आउने बाचा गर्दछु। र तपाईहरुलाई कुन भिडियोमा चाहिँ हजुरहरूलाई अलिकति इन्ट्रेस्ट छ, जान्न चाहनुहुन्छ भनेदेखि त्यो भिडियो यो चाहिँ भिडियो बनाइदिनु होला भनेर तपाईले चाहिँ कमेन्ट गर्नुभयो भनेदेखि म अवश्य त्यो भिडियोहरू बनाउने कोसिस गर्दछु। हुन्छ, अहिले चाहिँ हस्त, बाई, लभ you all.